What's up guys, with the beautiful view of Kathmandu city र it's 5:45 AM now. र आज चाहिँ हाम्रो आइसिएफपी सेकेन्डको लागि डेटा कलेक्सन गर्न काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 1 स्थित नाङ्ले भारे भन्ने ठाउँमा जान पर्ने भएकोले चाहिँ हामी कलेजबाट 6 बजे हिँडिसक्नुपर्ने। सो मलाई चाहिँ अब कलेज पुग्न लगभग लगभग 1 घन्टा लाग्छ नेपालटारबाट बानेश्वर पुग्न। सो त्यस कारणले चाहिँ राति नै उठेर हिँड्न परिरहेको छ। अब जाँदैछु कलेज। फाइनली कलेज आइपुगिसक्यो। अब कोही पनि आएको छैनन्, सबलाई कुर्नै पऱ्यो। अब एकछिन वेट गरेर 6 बजे निस्किने प्लान छ। हेलो, म फेरि पनि मर्निङ दाई।
Good morning.
आज रकेट बनाएर लिएर भयो नि आइसलाई होइन?
मस्त।
हामी बालाजुबाट कति 8 मिनटमा बानेश्वर आइपुग्यो।
बानेश्वर आइपुग्यो।
अब आधी घन्टा 45 मिनटमा शङ्खरापुर पुग्नुपर्छ दाइ।
त्यति हो, त्योभन्दा बेसी लाग्दैन।
अहिले त बिहान पनि खाली नै हुन्छ, अनि टक्क छिटो छिटो भ्याएर अनि त्यसपछि घुम्न जाने प्लान पनि छ। हेलो सङ्गीता, के छ हालखबर?
ठिकै छ, मेरो त जिउ पो दुखाएको थियो हिजो पनि, आज दुखायो, आज कसरी गर्ने, तर आज धेरै छैन, हामी छिटै भ्याउँछौँ।
छिटै भ्याइन्छ आज। देवेन दाई, भर्खर उठ्नु भएको है?
हेलो,
आएर ढोका ढोक ढोका एकछिन उठ्नु भयो, केही भन्नु छ?
केही छैन, अब तिमीहरूको आज पनि फिल्ड रहेछ होइन?
हजुर।
इन्जोय होस्, रमाइलो होस् होइन, सेफ्टी तरिकाले ड्युटी गर्नु होइन, अनि चाँडै राम्रोसँग फर्किनु, त्यही हो। तपाईँलाई शुभकामना, इन्जोय।
धन्यवाद दाइ। ल बाई बाई तपाईँलाई। सब गाइज, के छ हालखबर सबैजनाको?
गुड, बहुत अच्छा है, बहुत अच्छा।
छेल्यो है छेल्यो, जान रेडी होइन त सबैजना? अब दुईजना बाँकी, दुईजना एकछिन हामी यहाँबाट शङ्खरापुर हामी चाहिँ लाग्यौँ होइन त अब?
अब हाम्रो यात्रा सुरु भयो आजको।
रकेटको स्पिडमा क्या फेरि।
स्पिडमा
हामी शङ्खरापुर कुदिहाल्छौँ दिदी।
शङ्खरापुर जाँदैछौँ।
ल गइहाल्यौँ अब। See you at Shankharapur.
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो।
दाइ कस्तो भयो त?
हेलो हेलो, नमस्कार।
फेरि पनि नमस्कार।
फेरि पनि नमस्कार। अघि बिहानको नमस्कार, अहिले दिउँसोको नमस्कार। हामी काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 1 नाङ्लेभारेमा छौँ। हामी चाहिँ ब्याचलर इन पब्लिक हेल्थको पोखरा युनिभर्सिटी अन्तर्गतको चौथो सेमेस्टरमा आइसिपी के अरे
सेकेन्ड आइसिएफपी
आइसिएफपी सेकेन्डको लागि चाहिँ हामी यसो गाउँ डुल्ने सिक्ने कार्यक्रममा अगाडि
गाउँको अवस्था बुझ्ने
अगाडि छौँ। अब त्यही क्रममा हामी यसो क्यामेरामा पनि देखौँ न भनेर हामीले केही सानो सानो
क्लिपहरू
क्यामेरामा देखाएका छौँ। यदि तपाईँहरूले यसो हेरिदिनु भयो होला भन्दै।
कस्तो रह्यो त आज डाटा कलेक्सन?
आज डाटा कलेक्सन एकदम सहज, राम्रो। यहाँको समुदाय धेरै सहयोगी हुनुहुन्छ, धेरै सजिलो हुनुहुन्छ। हाम्रो जुन सेमी अर्बन अर्ध गाउँ सहर एरिया भएकोले यहाँको धेरै समाज चाहिँ धेरै राम्रो, घुलमिल हुन सजिलो, हामीलाई सपोर्टिभ हुनुहुन्छ होइन।
सबै समाज
हाम्रो लागि कतै कतै गयो भने धेरै अप्ठ्यारो महसुस अथवा अप्ठ्यारो चाहिँ हुने गर्दछ, तर हाम्रो यहाँ चाहिँ एकदम राम्रो, एकदम राम्रो।
एकदम
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो
यस्तै भयो, राम्रो भयो। अब फेरि
भयो है, अरू त सब बवाल छ।
पानी भएर यसो घुम्नु। हेलो सर।
हेलो, एकदमै पानीको एक्सपिरियन्स भइरहेछ।
आराम हुनुहुन्छ? कस्तो लाग्यो त हामीसँग? हामी चाहिँ भिज्दै हिँडिरहेको छौँ सर। के अरे अब यस्तै हो। अरू केही भन्न चाहनुहुन्छ सर?
छैन, फिल्डको एक्सपिरियन्स सबै कुरा लिन पर्छ। घाम पानी भनेको त पब्लिक हेल्थ खालि सहनै पर्यो,
सहनै पर्छ। भोलि फिल्डमा काम गर्दाखेरि होइन, दुर्गममा गएर एक्सपिरियन्स
एक्सपिरियन्स एउटा हर कुराको एक्सपिरियन्स हुनु पऱ्यो नि त होइन।
सो हामी चाहिँ एक्सपिरियन्स गेन गर्दैछौँ। अनि अब त्यहाँ प्रतीक्षालयमा गएर बस्ने।
अनि त्यस पश्चात पानी रोकेपछि फेरि मासतिर जान्छौँ अनि त्यहाँबाट कलेज फर्किन्छौँ। हिजो कस्तो एक्सपिरियन्स भयो दुवैजना है? ओ हेलो,
पानीमा भिज्यो, चिसो चिसो भयो, ठिकै ठिकै भयो।
दाइ ल मिलाएर भन्नु नि त, तपाईँ
मलाई सोध्नै पर्दैन,
मिलाएर भन्नु न।
अनि नसुन्ने तपाईँ दौडाइ चाहिँ किन त त्यसो भए?
दाइ सबभन्दा फर्स्ट आइदिनु भयो होला यहाँ।
होइन।
दिवेश कस्तो फिल भयो?
ठिकै भयो।
अरू कुराको एक्सपिरियन्स उसैसँगबाट लिनु।
सलोनी
गुड।
अब सरलाई त अघि नै सोधेँ होइन।
पानी त मलाई चाहिन्छ भन्नुहुन्छ दाइले।
गाइस हामी चाहिँ बिच बाटोमा आउँदा आउँदै हाम्रो त्यो हाइस चाहिँ बिग्रेको छ। अब के भयो होइन, त्यहाँ बनाउँदैछन्। सो यस्तो तनाव भएको झन् छिटो घर पुग्ने भनेर होइन सोचिरहेको, हाइसै बिग्रिरहेको क्या। ल अब चाहिँ बनाउँदै हुनुहुन्छ। गाइस हामी चाहिँ त्यो पेट्रोल मागेको होइन अरू गाडीहरूसँग, अनि बट पेट्रोल चाहिँ दिनुभयो, तर पाइप छैन नि त निकाल्न होइन।
कसरी दिनुभयो त पाइप नभएर?
होइन दिन्छु भनेर मान्नुभयो नि त। अनि त्यसपछि गएर तल कुदेर बल्ल पाइप लिएर अब जाँदैछौँ। अब कति बेलाको हुने हो फेरि, अब अहिले अरू गाडीले रोक्ने रोक्ने थाहा छैन।
मलाई यतापट्टि छेकेर म यतापट्टि आएको है, अरू केही होइन।
देखिन त पऱ्यो होइन जसरी भयो नि। ल यस्तै छ दाइ गाइज होइन, आइसिएफीमा यत्तिको रमाइलो चाहिँ चाहिन्छ क्या। अनि आजको भ्लग चाहिँ फेरि यो भ्यू जाओस् भनेर भन्दा पनि के अरे एक्सपिरियन्सको लागि म आइसिएफी सेकेन्डमा जाँदाखेरि यस्तो भएको थियो है भनेर भोलि पर्सि म जहाँ भए पनि जहाँसुकै पुगे पनि जुन अवस्थामा भए पनि यो भिडियो हेर्दाखेरि चाहिँ मेरो मेमोरी चाहिँ फ्रेस हुन्छ नि त, फ्रेस मतलब मेमोरी चाहिँ फ्रेस हुन्छ नि त। सो त्यस कारणले चाहिँ so keep watching this vlog है, लामो नबनाइ। फाइनल्ली होइन आशिष, हामीले हाल्यौँ होइन डिजेल।
हाल्यो यहाँ बजारबाट
दाइ, बल्ल तल्ल हाल्यो नि। है हजुरलाई धेरै धेरै धन्यवाद, आपद परेको बेलामा सहयोग गरिदिनु भयो।
लगरै हो,
धर्म भयो क्या दाइ हजुरलाई होइन, बबाल आपद परिरहेको थियो क्या हामीलाई। सो सबैले रोक्या रोक्न चाहिँ, तर हामी पाइप लिन कुदेको क्या, पाइप नभएर।
फेरि गाडी सबैले रोक्या हो,
जस फाइनली सबैको सहयोगबाट चाहिँ हामीले डिजेल पाउन सफल भइसकेका छौँ।
सो कङ्ग्रेचुलेसन टु अस, अब हामी छिटै पुग्नेछौँ।
गाइस हामी चाहिँ यहाँ नाङ्ले भारेमा आएर चाहिँ हाम्रो के अरे आइसिएफीको लागि चाहिने 16वटा घरबाट कलेक्ट गर्नुपर्ने डेटाहरू 16वटै घरमा गएर चाहिँ फाइनली कलेक्ट गरेर चाहिँ भ्याइसक्यौँ। अब चाहिँ हामी हाम्रो त्यो बस स्टप क्या चापाबोट भन्ने ठाउँ रहेछ, त्यहाँ हाम्रो हाइस छ, अनि त्यहीँ जाँदैछौँ।
है गाइज,
आजको लोकेसन भन्नु त ल दाइ।
चट्ट लाएर अब भात खाइयो, माछा खान पाइएन। अब यहाँबाट भोटेचौर गइन्छ चिया बगानतिर, अनि गएर टक्क ट्राउट माछा हानिन्छ होइन, एक घन्टा रिल्याक्स रमाइलो गरिन्छ, अनि त्यहाँबाट सर काठमाडौँ,
हजुर त्यसपछि Baneshwar. So guys see you at Bhotechor. Guys हाम्रो चाहिँ यहाँ गाडी फस्यो, भोटेचौर जाउन लागेको है, सबजना तनावमा छन्। ऊ अब पब्लिक हेल्थ स्टुडेन्टबाट के भन्छ वर्कर बन्नु भएको छ सबैजना। हामी चाहिँ यसरी बसिरहेछौँ, अब त्यस्तै छ। अब उनीहरूले बनाइसकेपछि अनि हामी अब गाडी बनिसकेपछि अगाडि जान्छौँ। रोशनी गाडी फस्यो त, ऊ वर्करहरू हुनुहुन्छ अगाडि।
मलाई डर लागिरहेको, मलाई पनि झरौँ झरौँ भइरहेको।
झर्ने त भने हो। फाइनली गाइज हामी चाहिँ नेपालको मिनी इलाम भन्ने भोटेचौर भन्ने ठाउँमा आइपुगिसकेका छौँ। हाम्रो चाहिँ आइसिएफीको के अरे आइसिएफी सेकेन्डको चाहिँ सम्पूर्ण हाउस होल्डमा डाटा कलेक्सन गरेर अब यहाँ चाहिँ घुम्न आएको फर रिफ्रेसिङको लागि। र हामी चाहिँ नाङ्ले भारेबाट कम्तीमा लगभग लगभग 1 घन्टा जतिको यात्रा पश्चात चाहिँ हामी नेपालको मिनी इलाम भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। Hello guys, welcome to mini Ilam of Nepal.
Yes, thank you very much. हामीलाई यता ल्याएर हामीलाई ल्याइदिनुमा मद्दत गर्नुभएकोमा हजुरहरूले भनेर नि ल्याइदिनु भएको भने म पूर्ण विश्वस्त छु। पहिलो चरणमा म धन्यवाद चाहिँ हाम्रो सुरेश घिसिङ दाईलाई दिन चाहन्छु। उहाँले आफ्नो सोच धारणा राखेर सरलाई कन्भिन्स गराउनु भयो।
हामीलाई यहाँ
अनि सरलाई पनि
सरले पनि मान्नुभयो। सर धन्यवाद भन्नु न।
धन्यवाद।
मेरो धन्यवाद क्रम बिचमा स्थगित गरिदिनु भयो, त्यसमा म माफी म उहाँलाई माफी माग्न भन्न चाहन्छु।
कन्टिन्यू। तर म माग्न चाहन्न।
ए क्षमा प्रार्थी हुनुपर्छ।
अहिले त हरेक कुरामा चाहिँ प्रोग्राम सञ्चालन हुन्छ सर हाम्रो त।
सर त्यही सिकेको थियो।
त्यहाँबाट सब हरेक कुरामा प्रोग्राम सञ्चालन भइरहेको क्या सर हाम्रो।
गाइज, हामीले चाहिँ त्यहाँ तल हाइस राखेर त्यस पश्चात चाहिँ सबैजना चाहिँ हामी हिँड्दै गइरहेछौँ। सन्तोष सर, हिँड्दा कस्तो फिल भइरहेछ?
एकदमै रमाइलो, नेचुरल भ्यू।
नेचरको उसमा काट्ने हामी रमाउँदै हिँडिरहेछौँ होइन। सुरेश दाई, के छ हाल खबर?
हेलो हेलो, हाई, नमस्कार सबैजनालाई। हामी आज छौँ सिन्धुपाल्चोकको भडेचौर मिनी चिया बगानमा।
जुत्ता भिज्यो, जुत्ता भिज्यो गाइज।
जुत्ता भिज्यो गाइस।
अनि आजको प्लान एक्सप्लेन हान्नु न।
प्लान एक्सन चाहिँ अब हामीले बिहान आफ्नो काम भ्यायौँ, अब हामी यो चिया बगान घुम्छौँ अनि यसो इन्भाइरोमेन्टसँग चाहिँ फ्यामिलियर भएर हामी इन्जोय लिन्छौँ।
फ्यामिलियर हामी
अनि साथै यहीँ मुनि राखी चाहिँ भएको ट्राउट फार्ममा जान्छौँ। हामीले विश्वकै प्रसिद्ध महँगो प्रजातिका ट्राउट माछा चाहिँ हामी आफ्नै हातले समातेर खान्छौँ।
ट्राउट माछा खान्छौँ, ट्राउट माछा।
यस्तै हो guys.
Guys, this is the memory of ICFP second है।
यो बोट टिप्ने, हेलो, बोट टिप्ने, बोटमाथि खुट्टा यताउता सबै भिडियो नबनाऊ है।
अब हामी 2 वर्ष जति छ as a public health student यसरी रमाउने होइन। त्यस पश्चात चाहिँ हामी अब के अरे जुनसुकै जहाँ जुन ठाउँमा पुगे पनि यो भिडियोले चाहिँ होइन हाम्रो चाहिँ मेमोरीलाई चाहिँ फेरि के अरे सम्झना दिलाउँछ क्या। किनकि यो मेमोरी भनेको चाहिँ the best memory ever in our life क्या। किनकि यो फेज अफ टाइम चाहिँ फर्केर त आउँदैन। So we are here to enjoy होइन, आफ्टर our work. फेरि इन्जोय गरेर मात्रै होइन, हामीले चाहिँ काम सकाएर पनि आएको हो होइन सन्तोष सर? काम सकाएर आएको क्या हामी, काम
हो, एकदमै हामी काम सकाएर आएको हो।
सन्तोष सरलाई फसाउने काम गर्दैछ है यसले, यो 100% हो।
सकाएर आएको
किन भन्दा सन्तोष सरलाई भोलि अफिसले नै एक्सन लिन्छ।
होइन। अफिसले होइन लेख्दैन।
ल
भोलि सन्तोष सरको फेरि अर्को फिल्ड छ। अब सन्तोष सर यसरी हिँडिरहनु भएको छ, अब कसरी पुग्नुहुन्छ।
सन्तोष सर अलिकति विचार पुऱ्याउनुहोस् है।
फाइनली गाइज, हामी चाहिँ अब यहाँ के अरे चिया बगानमा आइसकेपछि अब भित्रभित्र हेर्न त पऱ्यो होइन। सो त्यस कारणले चाहिँ भित्रभित्र एक्सप्लोर गर्दैछौँ। हाम्रो चिफ गेस्ट अगाडि जानु भइसक्यो। दाइ दाइ चिफ गेस्ट भएर अगाडि अगाडि हिँड्ने।
अब के गर्नु त, अब सबैजना पछाडि बस्छन्।
त्यही त, फेरि हामीलाई लिएर आउन हेल्प गर्ने नै चिफ गेस्टले हो होइन।
अनि
चिफ गेस्ट नभए हामी आइपुग्ने नै थिएनौँ। अब यसरी एक्सप्लोर भइरहेछ। अब जस आइसिएफईमा यति धेरै रमाइलो चाहिँ कसैले पनि गरेको छैन होला क्या दाइ। दाइ, बिपिएच स्टुडेन्ट मध्ये आइसिएफईमा यति धेरै रमाइलो कसैले गरेको छैन होला जति हामीले गरिरहेको छौँ।
अनि त्यो मध्येमा नि म छु फेरि,
Credit goes
कसले भ्याउने फेरि मलाई?
to Krishna दाई।
अनि
अब यस्तै हो, हेर्नु नि हामी चिया हेर्दै अगाडि बढिरहेछौँ। चियाको बोट यस्तो हुँदो रहेछ, फर्स्ट टाइम देखेको हो। हाम्रोतिर हुन्थेन चिया। हामी आइसिएफईको लागि तिम्रो गाउँ आएको होइन। तिम्रो गाउँ भन्दा त यो ठाउँ कति राम्रो राम्रो नि यार।
म आइन।
म होइन।
बिल्ला देखेँ केटालाई।
सन्तोष सर, यसमा के भन्नुहुन्छ तपाईँ? राम्रो छ कि छैन भन्नु न। जाऊँ जाऊँ।
होइन, यहाँ चौर छ सर अलिकति।
अब त्यहाँ माथि चौर छ अरे होइन दाइ। अब चौरमा गएर एकछिन एकछिन बसौँ। आशिष बिल्ला हान्यो भने नभाग न यार, यो जस्ट फर फन मात्र हो।
है दुनियाँलाई थाहा छ कुन ठाउँ राम्रो कुन ठाउँ नराम्रो।
त सर हाम फाल्नु भयो, दाइ चाहिँ हाम फाल्नु भयो है। दाइ फाइनली फोटोसुट सक्यो होइन त,
अब आजको लागि यताको मिनी इलाम सक्यो, अब ट्राउटको लागि जाँदैछौँ।
मिनी इलाम सक्यो। अब ट्राउट माछा फार्म दाइ देखि
ट्राउट माछा अब हेरौँ त्यहाँ के छ कस्तो छ व्यवस्था।
कस्तो छ।
अनि त्यस पछाडि चाहिँ सर नन स्टप Express गइन्छ,
त्यहाँबाट बानेश्वर सर र नन स्टप। काठमाडौँ जान कोही छ भने मिलिलामबाट सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला।
150मा पुगिन्छ भने अब त्यही हो, मिलाएर मिलाएर। गाइस हामी चाहिँ त्यो ट्राउट माछा खान जानलाई चाहिँ बाटोमै छौँ, अब हिँड्दैछौँ। अब यो बाटो चाहिँ हाम्रो अलि अफ रोड छ नि त, सो त्यस कारणले चाहिँ गाडी फस्छ कि भनेर चाहिँ हामीले गाडी चाहिँ लिएर आएनौँ। त्यही भएर हाम्रो ड्राइभर दाइ चाहिँ अगाडि मस्त हिँडिरहनु भएको छ। अब केही टाइमको के अरे हिँडाइपछि चाहिँ हामी ट्राउट माछा फार्ममा चाहिँ पुग्छौँ। जुन चाहिँ ट्राउट माछा फार्म चाहिँ वर्ल्ड फेमस फिस स्पेसिस हो होइन, अनि महँगो पनि छ, जुन चाहिँ हामी फर्स्ट टाइम टेस्ट गर्दैछौँ गएर।
जस्तै अब हामी फिल्डमा आयौँ नि, फिल्डभित्र भनेको झगडा होस्, होस्, राम्रो होस् नराम्रो होस्, त्यो त फिल्डमै छोड्ने हो क्या, त्यो घरमा लाने होइन क्या।
सो जाँदैछौँ, हिँड्दैछौँ, यही हो।
घरमा लगेर प्रेसर घरको
फाइनल्ली हामी चाहिँ ट्राउट भिलेज रिसोर्टमा आइसकेका छौँ। हेलो सबैजनालाई। अब माछा खान सबैजना रेडी। अब 1 2 3 4 जना मात्र भए त अब अरू हिँड्न सकेनन् कि, बाटो बिर्से कि, हराए कि, आउँदैछन् कि, it's suspense.
आउँदैछन् आउँदैछन् टोली पछाडि पुरा
For you guess गर्नु होला।
डेन्जर पाराले आउँदैछन् टोलीहरू।
कहाँ छन् है मेरो क्यामेरामा नि क्याप्चर हुँदैनन् क्या तिनीहरू, त्यति टाढा छ।
ऊ पछाडि नै छन्।
आउन त आउलान् अब बिस्तारै। So waiting for them. Finally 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 हामी चाहिँ भित्र आइसकेका छौँ माछा खानको लागि। अब केही टाइममा हामी माछा खान्छौँ। हामी चाहिँ अब टोलीहरू कहाँ आइपुगे अब हेर्नु त पऱ्यो यहाँबाट। सो ऊ दाइ टोलीहरू त त्यहीँ कराइराखेको
टोलीहरूको ग्रुप उहाँ तल छ, हल्ला गर्दैछन्।
तल छ, हल्ला गर्दैछन्, अब आउँछन् बिस्तारै।
अब आएपछि
दाइ भित्र आइसक्नु कस्तो फिल भयो त तपाईँलाई?
ठिकै रमाइलो लाग्यो एकदम, एकदम सफा सुग्घर है, आनन्द शान्त वातावरण, बहुत रमाइलो।
रमाइलो फिल भयो, सो अब केही time, not more than 1 hours, एक घन्टाभन्दा बढी त बसिन्न दाइ होइन, ढिलो हुन्छ।
एक घन्टा पनि बसिन्न होला सायद,
बसिन्न होला लगभग त्यति म्याक्सिमममा राखिदिउँ।
म्याक्सिमम टाइम एक घन्टाको।
त्योभन्दा अगाडि नै गइसक्नुपर्छ। हेर्नु है वेदर कन्डिसन यस्तो छ, घाम लागिरहेको छ, अघि यता उता पानी पर्ला जस्तो भइसकेको थियो, पल्लो डाँडामा पानी परिरहेको होला, फेरि पल्लो डाँडा घाम लाग्यो हुनसक्छ। काठमाडौँतिर के छ थाहा छैन।
अरू पनि आइपुग्यो।
सो अरू जो पछाडि हुनुहुन्थ्यो उहाँहरू पनि आउनुभयो। अब चाहिँ हामी चाहिँ it's time for fees होइन।
A भनेपछि चाहिँ अर्को तिनजना बहिनी आयो होला होइन त?
तिनजना बहिनीहरू भन्नाले अब मेरो त साथीहरू हो, एकजना दिदी अनि दुईजना चाहिँ साथीहरू, उनीहरू नै आउँछन् अब बिस्तारै। अब चाहिँ हामी यो जुन माछा फार्मिङ हो होइन, अनि अब माछा खानको लागि चाहिँ हामी आफैले माछा मार्न मिल्छ होइन। हामीले कति अर्डर गरेका छौँ त्यही अनुसार चाहिँ के अरे माछा मार्न मिल्छ। सो फाइनल्ली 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 यो तिनजना दुईजना पनि आइसकेको छ होइन। माछा मार्न रेडी होइन आशिष?
हो एकदम।
अब हामी चाहिँ ए त कुकुर केही गर्दैन भर्खर मलाई पनि डर लागिरहेको थियो स्टार्टिङमा चाहिँ, तर पछि चाहिँ त्यो केही गर्दैन भन्ने थाहा भइसकेपछि चाहिँ मलाई चाहिँ डर लागेन है।
कुकुर मलाई डर लाग्छ।
सो बाँधेर तर नराख्ने, अब बाँधियो ल, कुकुर पनि बाँधियो, अब कसैलाई डर पनि भएन। सो विदाउट एनी फियर सबैजना मिलेर हामी यहाँ माछा मार्छौँ। त्यस पश्चात चाहिँ पकाउन दिएर त्यस पश्चात चाहिँ माछा साछा खाएर अहिले ड्राइभर दाइले भनेको जस्तो चाहिँ एक घन्टाभन्दा बढी टाइम यहाँ स्पेन्ड नगरिकन हामी छिटोभन्दा छिटो चाहिँ बानेश्वरतर्फ चाहिँ अगाडि बढ्छौँ। That's it. Finally guys हामीले चाहिँ यो माछाको चाहिँ यो फर्म होइन सबै घुमिसक्यौँ, हेरिसक्यौँ। प्लस अब हाम्रो तल हामीले जुन अघि माछा मारेको थियौँ नि त्यो माछा चाहिँ अब रेडी भइसक्यो होला, पाकी पनि सक्यो होला। सो अब हामी चाहिँ खानालाई चाहिँ जाँदैछौँ। फाइनली हाम्रो यहाँ माछा आइसकेको छ, सबैजना खानालाई रेडी हुनुहुन्छ होइन सबैजना। फाइनली गाइज आइसिएफई सेकेन्ड पनि कम्प्लिट गरियो, अनि घुमियो पनि, अनि माछा पनि खाइयो। अब चाहिँ टाइम्स टु रिटर्न होम होइन। सो त्यस कारणले चाहिँ अब के अरे त्यहाँ रिसोर्टबाट हामीले हाइट चाहिँ रिसोर्टमै लगाएको थिएनौँ कि, अलि अगाडि आएको थियौँ अफरोड भएर। सो रिसोर्टतर्फ जाँदैछौँ। अनि रिसोर्टतर्फबाट हाम्रो दाइ चाहिँ कृष्ण दाइ, उहाँले यस्तो यस्तो बवाल स्पिड हान्नुहुन्छ। अनि त्यस पश्चात हामी हाम्रो त्यहाँ के अरे आइसिएफई आएको त्यो फिल्ड थियो नि, त्यहाँबाट हामी एक घन्टामा कलेज पुग्थ्यौँ भने अब यहाँ चाहिँ अझै यता आइपुगेका छौँ। अब एक घन्टा जति त 2 घन्टाको बाटोमा दाइले 1-1.5 घन्टामा चाहिँ मजाले पुऱ्याइदिनुहुन्छ। सो अब चाहिँ हामी यहाँबाट हाम्रो भोटेचौरबाट चाहिँ हामी यता बानेश्वरतर्फ चाहिँ अगाडि बढ्दैछौँ। यस सँगसँगै आजको हाम्रो आइसिएफई सेकेन्डको भ्लग पनि आइसकिन्छ। भ्लग चाहिँ जस्ट फर मेमोरी होइन, कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै, अनि जो जो नयाँ सब्सक्राइबर हुनुहुन्छ please subscribe my channel Stories of Mister Sitaula. आजको लागि यति नै। Thanks for watching, see you guys, bye bye, tata.